केही दिन अगाडि मात्रै धरानमा एउटा विषयले धेरै माहौल तताएको अवस्था थियो। त्यो हो बालिकामाथि यौन दुर्व्यवहार गरियो भनेर त्यो माहौल तातिराखेको अवस्था थियो र हर्क साम्पाङले स्ट्याटस पनि लेख्नुभएको थियो र उहाँले लाइभमा आएर पनि बोल्नुभएको थियो, कहाँनिर भयो, के भयो, कसरी भयो र प्रहरी पुलिस प्रशासनलाई उहाँले आह्वान पनि गर्नुभएको थियो, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, यसलाई पक्रेर चाँडोभन्दा चाँडो कठघरामा ल्याउनुपर्छ, जोसुकै होस्, जो होस्, अपराधी अपराधी नै हो र गल्ती गर्ने गल्ती गर्ने नै हो, श्रम गर्नेले पनि त्यो गरेको हो भनेदेखि त्यो श्रमदाता पनि होइन, जो अनैतिक विचार अनैतिक काम गर्छ त्यो श्रमदाता पनि होइन भन्नुभएको थियो। र हर्क साम्पाङले स्ट्याटस राखेको र लाइभमा आएर बोलेको 24 घन्टा नबित्दै ती व्यक्ति जो बालिकामाथि दुर्व्यवहार गरिएको भनेर आरोप लागेको छ ती आरोपीलाई पक्रिसकेको अवस्था छ, अहिले अनुसन्धानको दायरामा लिइसकेको अवस्था छ र हिजो मात्रै धरान प्रहरीले उहाँलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिसकेको अवस्था छ। अब त्यस्ता त्यस्तै धेरै घटनाहरू छन्। त्यस्ता धेरै घटनामा त्यो मात्रै नभएर धेरै पहिला पहिलाको लगभग 2 महिना 3 महिना पहिलाको केसहरू पनि पक्रेर हिजो सार्वजनिक गरेको अवस्था छ। तर हो यस्तो कुरोहरूलाई प्रहरीले पनि भनिराख्नु भएको छ। उहाँकै थोरै यो क्लिप सुनौँ, त्यस पछाडि म कुरो गर्नेछु। त्यहाँका प्रहरीले हिजो चाहिँ जुन पक्रेर उहाँले ती आरोपीहरूलाई सार्वजनिक गर्नुभएको छ र उहाँले गरेको यो थोरै क्लिप सुनौँ, त्यस पछाडि म चर्चा परिचर्चा गर्नेछु।
एउटा मद्रासी फिल्म शैलीमा मोटरसाइकलमा आएका व्यक्तिहरूले एउटा निर्दोष अबोध मान्छेलाई चाहिँ छेकी छेकी खुकुरी प्रहार गरेको भन्ने जुन एउटा घटना तथ्य जुन युट्युबमा देखिन्छ, सो सम्बन्धमा हाम्रा तालुक प्रहरी कार्यालयदेखि र अन्य सरकारवाला सम्पूर्ण आम तमाम नागरिकहरूदेखि पनि आम चासोको विषय रहेको हुँदा यो घटना सम्बन्धमा हामीले अनुसन्धानको क्रममा विभिन्न व्यक्तिहरूलाई, यस घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेछौँ। सँगै अलिकति मैले फेरि जोड्न खोजेँ, धरानमा अलिकति पछिल्लो समय यो के कति कारणले कस्तो हो, यो घटनाको सम्बन्धमा अलिकति प्रहरीलाई यथेष्ट सूचना नआएको हो कि के ग्याप भएको हो कि यो 16 नम्बर एरियामा भएको जुन एउटा 13 वर्षीय बालिकामाथि भएको यौन दुर्व्यवहारको सम्बन्धमा, यौन दुरुपयोग गरेको भन्ने जुन सम्बन्धमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न न्युज पोर्टलहरूले चाहिँ न्युज सम्पादन गरिसके पश्चात अन्य इन्डाइरेक्टली अन्य व्यक्तिहरू मार्फत चाहिँ यो घटनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय धरानलाई सूचना प्राप्त भएको अवस्था हो। र यसमा यो सम्बन्धमा निज पीडितहरूलाई चाहिँ मैले इलाका प्रहरी कार्यालय धरानमा बोलाएर उक्त घटनाको तथ्य के हो त, यथार्थ के हो भन्ने कुरा बुझिसके पश्चात निजहरूको जारी लिइसकेर उक्त व्यक्ति जुन वारदात घटाउने व्यक्तिलाई पक्राउ गरिसकेको अवस्था छ। र यो घटना सम्बन्धमा अलिकति सम्पूर्ण हाम्रा मिडियाकर्मी साथीहरू र नागरिक समाजका आम तमाम जिम्मेवार व्यक्तिहरू र जति पनि यस घटनासँग जोडिनुभएका प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसलाई मोनिटर गरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने यी यस्ता घटनाहरू समाजमा घट्छन्, तर यी यस्ता घटनाहरूलाई लुकाइ छिपाइ गर्ने, यी यस्ता घटनाहरूलाई चाहिँ बङ्गाइ टिङ्गाइ गरेर विभिन्न खालका लान्छना लाउने अथवा प्रहरीलाई समेत प्रहरीले चाहिँ यो जारी लिन मानेन, ऊ गर्न मानेन भन्ने अफवाहहरू फैलाउने र यी यस्ता अपराधहरूलाई चाहिँ प्रभावित गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने खालका चाहिँ यी हरकतहरू भइरहेछन्। यी यस्ता हरकतहरूलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ, यसलाई चाहिँ अलिकति हामीले गम्भीर रूपमा लिनुपर्छ भनेर यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो सम्बन्धमा हामीले विस्तृत अनुसन्धान गर्न बाँकी नै छ र जो व्यक्तिको आइडेन्टिफाई नै भएको थिएन त्यो व्यक्ति उप हामीले 3-4 दिन अगाडि निगरानी गरेको अवस्थामा हिजो बेलुका मात्रै उहाँलाई हामीले पक्राउ गरेर ल्याइसकेको अवस्था छ। यो घटना सम्बन्धमा थप फर्दर के हुन्छ भन्ने कुरा भोलि अनुसन्धानले देखाउने कुरा भयो।
यो क्लिप त यहाँहरूले सुनिहाल्नुभयो। म धरानको मात्रै नभएर म काठमाडौँमा जो रासोपाले हस्ताक्षर अभियान चलाएको छ त्यो अभियानको विषयमा पनि कुरो गर्नेछु म। त्यो अभियान अहिले कहाँ पुगिरहेको छ, त्यो अभियान कसरी चलिरहेको छ, रासोपाको हस्ताक्षर अभियानमा कसले साथ सपोर्ट दिइराख्नु भएको छ, कस्ता कस्ता व्यक्ति आएका छन् भन्ने विषयमा पनि म चर्चा परिचर्चा गर्नेछु आज म। त्यति मात्रै नभएर जो हाम्रो प्रधानमन्त्री विदेश जानुभएको थियो उहाँ आज फर्किसक्नु भएको अवस्था छ, उहाँको कुराहरू पनि म राख्नेछु, चर्चा परिचर्चा गर्नेछु। हुन्छ, अब धरानको कुरा गरौँ। धरानमा हरेक ठाउँमा पुलिस प्रशासनले भनेको कुरो सही हो, तपाईँहरूले हामीलाई हिलो छ्याप्ने काम मात्रै गर्नुभएको छ। हाम्रो अनुसन्धानमा तपाईँहरूले अनुसन्धानलाई बिथोल्ने काम र अनुसन्धानलाई पर्वा गर्ने काम नगरिदिनुहोस्, अनुसन्धानलाई तपाईँहरूले सघाइदिनुहोस्। हो, त्यस्ता धेरै न्युजहरू आएका छन्, उहाँहरूलाई पनि पक्रिनको लागि धेरै अनुसन्धान गर्नुपर्ने हुन्छ, धेरै नै, जो पाए त्यो पक्रेर मात्रै हुँदैन, पक्रिनको लागि अनुसन्धान गर्नुपर्ने हुन्छ। र हरेक केसहरू, हरेक काम कार्यहरू गर्दै जाँदाखेरि कतिपय छिटो होला, कतिपय ढिलो होला, तर नेपालको पुलिस प्रशासनले चाहनुभयो भनेदेखि उहाँले जसरी भए पनि ती केसहरू कहाँ कहाँ केस हुन् ती केसलाई जसरी भए पनि अनुसन्धान गरेर कारबाहीको दायरामा उहाँहरूले ल्याउनु हुन्छ। र धरानकै कुरा गरौँ, उहाँ सत्तरी सिरा सत्तरी कहाँ कहाँको व्यक्तिहरू हुनुहुँदो रहेछ। योभन्दा पहिला 3जना व्यक्तिले एकजना व्यक्तिलाई चाहिँ नाङ्गो खुकुरीले खेदाएको, मार्न खोजेको हो, ती व्यक्तिहरूलाई अहिले उहाँले धरानदेखि अनुसन्धान गर्दै जाँदाखेरि सत्तरी पुग्नुभयो, सिरा सत्तरी पुग्नुभयो, त्यहाँदेखि आएर विराटनगरबाट उहाँलाई पक्रेर ल्याएको कुरो गरिराख्नु भएको छ। हो यसरी उहाँहरूलाई उहाँको अनुसन्धानलाई कुनै पनि असहयोग हुने काम हामी मिडियाकर्मीहरूले पनि गर्नु हुँदैन। सत्य तथ्य बुझेर न्युजहरू छाप्नुपर्ने हुन्छ। सानो त्रुटिले गर्दाखेरि ठुल्ठुलो कामहरूमा बाधा अवरोध आइराखेको हुन्छ। उहाँहरूले गर्ने काम, उहाँहरूले गर्ने अनुसन्धानको बाटोलाई हामीले छोडिदिनुपर्छ। अब 2 महिना पछाडि आएको कुरो रहेछ, त्यो कुरो उहाँले भन्नुभएको छ तपाईँहरूको घर छर छिमेकमा पनि यस्तो घटना हुन्छ, यस्तो अनैतिक घटना हुन्छ, नराम्रो घटना हुन्छ भनेदेखि तपाईँहरूले पनि लुकाउने छुपाउने काम नगर्नुहोस्। हो, त्यो पनि सही हो। भोलि गएर आफ्नो आफन्त भनेर लुकाउला छुपाउला, तर भोलि त्यस्तै घटना आफ्नो आफन्तमा पर्यो भनेदेखि के गर्ने? त्यो घटना पनि छुपाउने, अरूलाई गर्दा पर्दाखेरि हाँस्ने, आफूलाई पर्दाखेरि रुने, त्यो त हुँदैन नि। अनैतिक काम भनेको अनैतिक काम नै हो, जोसुकै होस्, चाहे आफ्ना होस्, चाहे बिराना होस्, या शत्रु होस् या मित्र होस्, त्यो कहिले पनि गर्नु हुँदैन। जसले नराम्रो काम गर्छ ती व्यक्तिहरूलाई कारबाहीको दायरामा उभ्याउनै पर्छ, किनकि त्योभन्दा ठुल्ठुलो घटनाहरू हुन दिनु हुँदैन। हामी नागरिकको पनि जिम्मेवारी हो, हामी नागरिक पनि जिम्मेवारी भएर बस्नुपर्छ। अब म रवि लामिछानेको कुरा गरौँ, रासोपाको कुरा गरौँ। हिजो मात्रै धेरै ठुलो भिडाभिड भयो, त्यहाँनिर धेरै समाजसेवीहरू, ठुल्ठुला कलाकारहरू, पत्रकारहरू, चर्चित चर्चित पत्रकार, चर्चित चर्चित कलाकारहरू, नायकदेखि लिएर खलनायकदेखि लिएर गायकहरू, सङ्गीतकारहरू, हास्य कलाकारहरू गएर त्यहाँनिर हस्ताक्षर गरेका हामीले देखिराखेका छौँ। हो, धेरै कलाकारदेखि लिएर तल्लो छेउको तल्लो तल्लो मान्छेदेखि लिएर साधारण सर्वसाधारणदेखि लिएर उच्च उच्च स्तरको पूर्व प्रधानमन्त्रीसम्म गएर रवि लामिछानेको हस्ताक्षर अभियानलाई साथ सपोर्ट गरिराख्नु भएको छ। र कलाकारहरूको पनि पुरै लाइन लागेको छ, अभियन्ताहरूको, समाजसेवीहरूको पुरै लाइन लागेको छ। देश विदेशबाट आएर समाजसेवीहरू, कलाकारहरू रवि लामिछानेको हस्ताक्षर अभियानमा लागिराखेको अवस्था छ। र त्यही गर्दै गर्दाखेरि आज मात्रै दीपक बोराको फेसबुक पेजमा आएर भनिराख्नु भएको छ, हाम्रो हस्ताक्षरको अभियानलाई यहाँनिर हिलो छेप्ने काम धेरै भइराखेको छ, हाम्रो हस्ताक्षर अभियानलाई असफल पार्नको लागि यहाँनिर धेरै नै व्यक्तिहरू लागिराख्नु भएको छ भनिराख्नु भएको छ। हो, यहाँनिर आइरहेको छ, विभिन्न सामाजिक सञ्जालमा आइराखेको छ, मोबाइल नम्बर दिएको कारणले गर्दाखेरि धेरै स्क्याम हुने र त्यो मोबाइल नम्बरले गर्दाखेरि मोबाइल त्यही नम्बर ब्याङ्कमा युज गरेको हुनाले गर्दाखेरि मोबाइल नम्बर त्यहाँनिर दिँदाखेरि ब्याङ्कको पैसाहरू पनि ट्रान्सफर हुने, गायब हुने जस्ताका कुराहरू यस्ता धेरै आएका छन्। तर हो त्यो विषयमा रासोपाका व्यक्तिहरूले आज उहाँहरूले स्पष्टीकरण दिइसक्नु भएको छ, दिनुभएको छ, यो कारणले यस्तो हुन्छ, यो कारणले यस्तो हुन्छ। तपाईँहरूले मोबाइलै नम्बर दिनुपर्ने पनि छैन, शङ्का लाग्छ भनेदेखि त्यो एउटा मोबाइलकै नम्बरकै कारणले हो त्यस्तो हुने भनेदेखि त मोबाइल नम्बर त कसैलाई दिनु भएन। मोबाइल नम्बर भनेको सार्वजनिक गर्ने चिज हो, विभिन्न व्यक्तिलाई विभिन्न संस्था सङ्घ संस्थामा दिने कुरो हो। त्यस्तो हो भनेदेखि त मोबाइल नम्बर त सेक्रेट राख्नुपर्ने कुरा अवस्था हुन्छ। तर आज भनिसक्नु भएको छ मोबाइल नम्बरकै कारणले गर्दाखेरि यो कुनै पनि यस्तो हुन सक्दैन र तपाईँहरूलाई मोबाइल नम्बर दिन मन लाग्दैन र मोबाइल नम्बर त्यस्तो लाग्छ भनेदेखि मोबाइल नम्बर नदिनुहोस्, तपाईँहरूले जिमेल दिन सक्नुहुन्छ अथवा जिमेल पनि दिनु भएन भनेदेखि तपाईँहरूले आफ्नो नाम हस्ताक्षर गर्नुहोस् र ठेगाना दिनुहोस्, बास त्यति भएदेखि पुग्छ भनिराख्नु भएको छ। विभिन्न पर्वकाण्डहरू मचाइराखेको छ रवि लामिछानेको हस्ताक्षरको अभियानलाई असफल पार्नको लागि। तर अब यो हस्ताक्षर मात्रै गरेर त के होला? हस्ताक्षर गर्दैमा यति ठुलो प्रोपागन्डा मचाउनु, चिचोवाट हुनु यो किन हो? किन चिचोट भइराख्नु परेको छ? किन आत्तिनु परेको छ? यति साह्रो आत्तिनु पर्ने, यति साह्रो तर्सिनु पर्ने, यति साह्रो भूकम्पै आउनु पर्ने त कुनै पनि अवस्था देखिँदैन। एउटा हस्ताक्षरको अभियानमा चलाउँदैमा हस्ताक्षरको अभियान जो कोहीले चलाइराखेको छ, चलाइराखेको अवस्था छ, जसले पनि चलाइराखेको छ। हस्ताक्षर सङ्कलन गरेर नेकपा एमाले, माओवादी, काङ्ग्रेस विभिन्न पार्टीहरूले गरेको छ, अन्य सङ्घ संस्थाहरूले गरेको छन्। हो यस्तो हस्ताक्षर अभियान गरेर प्रधानमन्त्री मार्फत राष्ट्रपतिको हातमा बुझाइएको हामीले देखिराखिएको छ। अब यो रवि लामिछानेको हस्ताक्षर चाहिँ कसलाई बुझाउने, कहाँ लाने भन्ने अहिलेसम्म उहाँहरूले भन्नु पनि भएको छैन र के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ भन्ने यहाँनिर धेरै जनताहरूमा क्वेसन मार्क खडा भएको अवस्था छ र धेरै जनताहरूको पनि चासो र चिन्ताको विषय आएको छ, यो के गर्नुहुन्छ भनेर। अब हस्ताक्षर गरेर मात्रै के रवि लामिछाने छुट्नु होला त भन्ने पनि धेरैमा क्वेसन छ कि हस्ताक्षर साँच्चै नै हो, हस्ताक्षर गरेर मात्रै, सङ्कलन गरेर मात्रै के रवि लामिछाने छुट्नुहुन्छ होला? ल 3 करोड नेपाली हुनुहुन्छ अरे, 3 करोड नेपालीमा ल 1 करोड नेपालीले नि ल हस्ताक्षर सङ्कलन गर्नुभयो, दिनुभयो अरे, 1 करोड हस्ताक्षर सङ्कलन भयो अरे, तर त्यो 1 करोड हस्ताक्षरले के रवि लामिछाने निस्किनुहुन्छ होला त? हो यहाँ पनि क्वेसन छ। अब हो यसको विषयमा उहाँहरूले कहाँ बुझाउनुहुन्छ, यो हस्ताक्षर सङ्कलन गरेर के गर्नुहुन्छ भन्ने सन्दर्भमा अहिलेसम्म उहाँहरूले कुनै पनि स्पष्टीकरण दिनुभएको छैन र दिनुहुन्छ होला भन्ने जनताहरूले पनि त्यसको जवाफ पर्खिराख्नु भएको अवस्था छ जनताहरूले। अब यो हस्ताक्षर गर्दैमा ठुल्ठुला पार्टीहरू आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, किनभनेदेखि यो हस्ताक्षरले यो अहिलेको व्यवस्था नै परिवर्तन गर्ने, अहिलेको सरकारै ढाल्ने, उहाँहरू अहिले भइराखेको पार्टीहरूलाई निमिटन्न पारेर उहाँहरू बहुमतसहित सरकारमा जाने नै त होइन। अब यस पछाडिका धेरै नै चुनावमा आउन प्रक्रिया छ, धेरै नै बाँकी छ। अब के होला त? अब कलाकारदेखि लिएर सर्वसाधारणदेखि लिएर ट्याक्सी ड्राइभरदेखि लिएर विभिन्न मजदुरहरूदेखि लिएर विभिन्न कलाकार, वकिलहरू, पत्रकारहरू, डक्टरहरू मात्रै नभएर सांसदहरू, मन्त्री, पूर्व प्रधानमन्त्रीहरू गएर उहाँहरूलाई सघाइराख्नु भएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ, एकबद्धता जनाउनु भएको छ। अब पूर्व प्रधानमन्त्रीहरू अन्य दलको पार्टीहरू त्यहाँनिर गएर हस्ताक्षर गर्दैमा के भोलि गएर रवि लामिछानेलाई भोट हाल्नुहुन्छ, रवि लामिछानेकै पार्टीमा जानुहुन्छ भन्ने छ त? त्यो त छैन नि। पार्टी आफ्नो ठाउँमा होला, एउटा समर्थन एउटा व्यक्तिलाई गर्नु, राम्रो व्यक्तिलाई गर्नुपर्ने समर्थन आफ्नो ठाउँमा होला हो। अब पार्टीका पनि केही व्यक्तिहरू धेरै राम्रा राम्रा व्यक्तिहरू छन्, यहाँनिर हामीले पनि देखिसकेका हुन्छौँ। एमाले काङ्ग्रेसको राम्रो व्यक्तिको सपोर्टै गरिराखेको छ, काङ्ग्रेसले एमालेको राम्रो व्यक्तिलाई सपोर्टै गरिराखेको छ र नराम्रो छ भनेदेखि आफ्नै पार्टीका व्यक्तिलाई पनि, आफ्नै पार्टीका नेतालाई होस् अथवा कार्यकर्तालाई होस् विरोध गरेको त यहाँले देखिराख्नु भएको छ। काङ्ग्रेसमै हेरौँ, काङ्ग्रेसमा हेर्दाखेरि अहिले सुनिल शर्माले, अहिले कान्छाराम लामाले उहाँहरूले धेरै विरोध गरिराख्नु भएको छ। त त्यो विरोध के उहाँहरूलाई सक्नै पर्छ, मासिनै पर्छ भन्ने हो? भोलि गएर उहाँहरूले पार्टीमा भोट नदिने, पार्टी त्याग्नकै लागि गरेको हो त? त्यो त होइन नि, त्यो त होइन। सुध्रिनुपर्छ, सुध्रिउँ भनेर गरेको। अब रवि लामिछानेको कुरा गरौँ, उहाँलाई यो प्रतिशोधै साधेको हो भन्ने विभिन्न व्यक्तिहरू, मैले यसको विषयमा धेरै बोली पनि सकेको छु र धेरै व्यक्तिले बोली पनि राख्नु भएको छ अहिले, र धेरै जनताहरूलाई पनि यो कुरो थाहा छँदैछ, राजनीतिक प्रतिशोधै साधेको हो भन्ने कुरा थाहा छँदैछ र थाहा हुँदा हुँदै पनि अझै पनि उहाँ जेलमै हुनुहुन्छ, जेलमै उहाँलाई चढाइएको छ। अब उहाँको पेशी कहिले हुने हो, कहिले पेशी भएर चाहिँ उहाँ छुट्ने हो या जेलै जाने हो? अब अहिले यो त पूर्वपक्ष हो, कुनै मुद्दाहरू फैसला भएको छैन। चार चारवटा जिल्लामा उहाँको पेशी भयो, चार चारवटा जिल्लामा पेशी हुँदाखेरि उहाँ बस हुँदाखेरि उहाँ ढलौटीमा छुट्नु भएको थियो। अन्तिममा गएर रूपन्देहीले उच्च अदालतबाट त्यहाँनिर फेरि फैसला गरेर जिल्लाको विरुद्ध फैसला गरेर उहाँ पूर्वपक्षमा पठाइएको छ। एक एक करोड ढलौटी राख्नुभयो र पनि उहाँ के गर्नु हुनुभयो त, उहाँ जेल जानु पर्यो। अब यो ढलौटीको विषयमा के हुने हो? चार चारवटा जिल्लामा उहाँलाई मुद्दा लागिसकेको छ, फैसला हुन बाँकी नै छ। अब अर्को जिल्लामा, एउटा जिल्लामा भर्खरै मुद्दा दर्ता भइराखेको छ। अब यस्तै पारा हो भनेदेखि रवि लामिछानेको 84सम्म वल्लो जिल्ला पल्लो जिल्ला कुद्दा कुद्दै उहाँको 84 जाने भयो, 84को चुनाव जाने भयो। तर यस्तो त सधैँभरि नहोला। अब यो पछाडि रवि लामिछानेको पार्टीले बहुमत लिएर सरकारमा गयो भने के होला? यसको विषयमा अबको पुराना दलहरूले के सोचिराख्नु भएको छ र के हेरिराख्नु भएको छ? कि रवि लामिछाने मात्रै हो नि त दोषी, सहकारी ठग रवि लामिछाने मात्रै हो त, रवि लामिछाने मात्रै हो त सहकारी ठग? रविले मात्रै यतिका लगभग 1 खरबको हाराहारीमा पैसा के फसेको छ र सहकारीबाट हिनामिना भएको छ। त्यो के रवि लामिछानेलाई मात्रै गरेको हो त? जीबी राई कता जानुभयो खोइ? जीबी राईलाई खोइ पक्रेको? चाह्यो भनेदेखि त जुनै देशबाट पनि इन्टरपोल लाएर पक्रेर ल्याउन सक्ने रहेछ त पुलिस प्रशासनले। तर जीबी राईलाई किन पक्रेर ल्याउन सकेन? जीबी राईलाई किन ल्याइएन? यसमा पनि धेरै क्वेसनहरू खडा छन्। अब अन्य दलका व्यक्तिहरू दिनैदिन त्यही दिन पेशी हुने, त्यही दिन ढलौटी तिर्नुपर्ने, त्यही दिन निस्किने भइराखेको छ। अब यसमा पनि भइराखेको छ। अब अन्य दलका व्यक्तिहरू त्यही केसमा मुछिएका, त्यही केसमा मुद्दा लागेका व्यक्तिहरू अहिले खुलमखुला बाहिर हिँडिराख्नु भएको छ, ढलौटीमा छुटिराख्नु भएको छ, जेल पनि बस्नु नपर्ने, उहाँहरूले ढलौटी पनि धेरै तिर्नु नपर्ने, 5 लाख 10 लाख तिरे पुग्ने। अब रवि लामिछानेलाई करोडौँ करोड ढलौटी राख्दाखेरि पनि, तिरेर निस्किँदाखेरि पनि उहाँ चाहिँ जेलै जानुपर्ने, यो चाहिँ कहाँको न्याय हो? त्यही भएर उहाँले मैले 3वटै अदालतबाट मैले न्याय पाइनँ, अब म जनता सामु जान्छु भनेर उहाँ जनता सामु जानुभएको। हस्ताक्षरको अभियान उहाँले चौकीदेखि नै आह्वान गरिसकेपछि पार्टीले उहाँको आह्वानलाई कार्यान्वयन गर्दै पार्टीले अहिले हस्ताक्षरको अभियान देशव्यापी रूपमा चालिराखेको छ र यो अभियानले बृहत रूपमा अहिले माहौल तातिराखेको छ। यहाँ शीर्ष शीर्ष नेताहरूको, पुराना दलहरूको यहाँनिरमा भूकम्प नै गइराखेको अवस्था छ। अब 84मा के होला भन्ने उहाँहरूको पुरै सलबलाइराख्नु भएको छ। साम्पाङले पनि आफ्नो सङ्गठन विस्तारको लागि उहाँ सुरु गरिसक्नु भएको छ। उहाँले सङ्गठन विस्तार गर्न सुरु गरिसक्नु भएको छ। उहाँले भनिसक्नु भएको छ, काँकेरभिट्टामा गएर उहाँले सङ्गठनहरू विस्तार गरिसक्नु भएको छ र विभिन्न ठाउँमा सङ्गठनको लागि आह्वान गरिसक्नु भएको छ। सङ्गठन गर्नको लागि उहाँले आह्वान गरिसक्नु भएको छ। सङ्गठनको लागि विभिन्न ठाउँमा व्यक्तिहरू पनि उहाँले लगभग अहिले हर्क साम्पाङको अभियानमा देशव्यापी रूपमा हर्क साम्पाङको अभियान चलिराखेको छ, चलाइराख्नु भएको छ। तर कसैले अहिलेसम्म भने जस्तो तरिकाले देख्नुभएको छैन, मिडियामा आउनुभएको छैन। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले धरानमा मात्रै काम गरिराखेको छ, धरानमा मात्रै हर्क साम्पाङले श्रमदान गरिराखेको छ र धराने जनताको लागि मात्रै ऊ लोकल स्थानीय नेता मात्रै हो भनेर चाहिँ मानिराख्नु भएको छ। तर उहाँ राष्ट्रिय नेता भइसक्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रियले उहाँले चिनिसकेको छ र विश्वले चिनिसकेको छ। कसरी चिनेको छ भन्नुहुन्छ भनेदेखि योभन्दा पहिला जब उहाँले मेयर भएर आइसकेपछि कोका खोलाको पानी ल्याउनु भयो, त्यो पानी ल्याइसकेपछि 42-43 किलोमिटर 98 दिनमा पानी ल्याइसकेपछि उहाँले विश्व रेकर्ड तोडेर अवार्ड पाउनु भएको छ। हो त्यहीँदेखि नै उहाँलाई विश्वले चिनिसकेको छ र विश्वव्यापी उहाँ चित परिचित भइसक्नु भएको छ। हर्क साम्पाङ र बालेन शाहको विभिन्न विश्वभरिका मिडियाहरूले, देश विदेशका मिडियाहरूले उहाँको पत्रपत्रिकामा नाम निस्किन्छ। हर्क बालेन भनिसकेपछि नचिन्ने प्रायः जस्तो कोही नै छैन होला, धेरै नै छन्। जति पनि नेपाल देश छ है भनेर चिन्ने जतिले हर्क साम्पाङ र बालेन शाहलाई चिनिसक्नु भएको अवस्था छ। नेपालीको त कुरै नगरौँ, सानो बच्चादेखि लिएर वृद्धसम्म हर्क साम्पाङ बालेन शाह कस्तो व्यक्ति हो भन्यो भनेदेखि अबको देश बनाउने, अबको देश हाँक्ने व्यक्ति उहाँहरू नै हो। उहाँहरूकै हातमा छ देश बनाउन र उहाँहरूले नै देश बनाउन सक्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। हर्क साम्पाङ के गर्नुहुन्छ भन्दाखेरि हर्क साम्पाङ श्रमदान गर्नुहुन्छ। बालेन शाह के गर्नुहुन्छ भन्दाखेरि बालेन शाहले काठमाडौँलाई हराभरा बनाएको छ, काठमाडौँलाई हरियाली बनाएको छ, फोहोर सरसफाइ गरेको छ र त्यहाँको जति पनि अतिक्रमण गरेर बनाएको अनधिकृत घरहरू उहाँले जग्गाहरू कब्जामा ल्याउनु भएको छ, सरकारको माताहतमा ल्याउनु भएको छ, ती बस्तीहरूलाई उठाउनु भएको छ। जति पनि अतिक्रमण बनाएर बसेको घर जग्गाहरूलाई उहाँले विस्थापित गर्नुभएको छ, सरकारको नाममा ल्याउनु भएको छ, सरकारको जग्गाहरू फिर्ता ल्याइदिनु भएको छ भनेर उहाँलाई चिन्नुहुन्छ। बालेन शाह भनिसकेपछि साना बच्चादेखि वृद्धले चिन्नुहुन्छ। रवि लामिछाने भनिसकेपछि साना बच्चादेखि वृद्धसम्म रवि लामिछाने भनेको को हो भनेर सोध्यो भनेदेखि सबैले स्पष्ट तरिकाले रवि लामिछाने यस्तो हो, रवि लामिछानेले यस्तो यस्तो काम गरेको छ, रवि लामिछाने यस्तो मान्छे हो, त्यस्तो मान्छे भनेर सबैले बताउनुहुन्छ। हर्क साम्पाङको विषयमा पनि त्यस्तै छ। र हर्क साम्पाङ यस्तो हो, त्यस्तो हो, उहाँले यस्तो गर्नुहुन्छ, जनताको सामु यस्तो काम गर्नुभएको छ, यसरी गर्नुभएको छ, अबको उहाँ गर्ने काम यस्तो हो, यस्तो मान्छे चाहिँ चाहिन्छ भनेर भनिराख्नु भएको छ। हो, यो अहिले धेरै सामाजिक सञ्जालमा हामीले देखिन्छ हर्क साम्पाङ, रवि, बालेन शाह यो तिनवटा भयो भने चाहिँ देश बन्छ है भनेर भनिराख्नु भएको छ। अब यी तिनवटालाई एक बनाएर ल्याउनु हो भनेदेखि, एउटै सङ्गठनमा सङ्गठित भएर आउने हो भनेदेखि कसैले छुन सक्दैन, कसैले चलाउन सक्दैन र देश चाहिँ बनाउनुहुन्छ भन्ने जनताहरूमा विश्वास छ।
तर अब उहाँहरू आइसकेपछि थाहा हुने हो अब देश कसरी बनाउने भन्ने कुरो त हर्क साम्पाङले त कामै गरेर देखाइदिनु भएको छ। उहाँले त श्रमै गरेर देखाइदिनु भएको छ। श्रमै गरेर धरान नगरपालिकालाई कस्तो बनाइदिनु भएको छ भन्ने त यहाँहरूले देखिराख्नु भएको छ। धरान नगरपालिका कस्तो थियो, अहिले कस्तो बनाइराख्नु भएको छ, धरानी जनतालाई कसरी रुझाउनु भएको छ, देशभरिका जनताहरूलाई कसरी रुझाउनु भएको छ, देशभरिका जनताहरू त्यहाँ किन जानुहुन्छ, त्यहाँ गएर के सिक्छु भनेर जान्नुहुन्छ भन्ने कुरो त यहाँहरू देखिरहनु भएको छ। उहाँको श्रम, उहाँको काम, उहाँको योगदानलाई हेर्नको लागि, सिक्नको लागि विभिन्न जिल्लाबाट धरानमा जानुहुन्छ, उहाँहरू सिक्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ। होइन भनेदेखि आफ्नो वडा, आफ्नो टोल, आफ्नो नगर बनाउनु छोडेर धरानमै किन ढुङ्गा बोक्न जानुहुन्छ त? धरानमै बिरुवा लगेर किन रोप्नुहुन्छ त? जहाँनिर गर्छु भन्छ त्यसलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर धरानमा देशभरिको जनताहरू जानुहुन्छ, उहाँहरूसँग सिक्नुहुन्छ, उहाँलाई भेट्न साथ फोटो खिच्नुहुन्छ। हर्क साम्पाङसँग फोटो खिच्न पायो भनेदेखि आनन्दित मान्नुहुन्छ, हर्क साम्पाङको बोली सुन्न पाउनुभयो भनेदेखि आनन्द मान्नुहुन्छ। किन? के हर्क साम्पाङ मात्रै हो त? उहाँ मात्रै हुनुहुन्छ त? के अरू नेताहरू हुन्न? अरू पार्टीको नेताहरू हुन्न? दसौँ वर्ष, 20औँ वर्ष, 17औँ वर्ष युद्ध गरेर आएकोहरू हुनुहुन्छ, ज्यान जोखिममा राखेर आउनुभएको छ, खुकुरीको धारमा हिँडेर आउनुभएको छ, उहाँहरू कैयौँपल्ट जेल बसेर आउनुभएको छ। के उहाँहरूले गर्न सक्नु भएन त? के उहाँहरूसँग हार खाएकै हो त? किन हार खाए त भन्दाखेरि उहाँको काम, उहाँको व्यवहार, उहाँको नीति, उहाँको निर्णयले गर्दाखेरि आज देश खाल्टामा गएको छ, देश खोक्रो भइसकेको छ भनेर जनताहरू वाक्क दिक्क भएर अब नयाँ व्यक्ति चुन्नुपर्छ भनेर अगाडि बढिसक्नु भएको छ। अब पुरानो सहरदेखि वाक्क दिक्क भएर नयाँहरू खोजिराख्नु भएको छ, नयाँ विकल्प खोजिराख्नु भएको थियो यति जेलसम्म, यतिका वर्षसम्म। अब नयाँ विकल्पको रूपमा आइसकेका छन् र अब त्यही विकल्प, नयाँ विकल्प रोजेर अब देश निर्माण गर्ने र देश बनाउने र जनता समृद्धि बनाउने र देशलाई, खोक्रो देशलाई कसरी हुन्छ भरिभरो बनाउने जनताका हातमा छ। हुन्छ, धन्यवाद छ, नमस्कार।